आर्थिक वर्ष 2075-76 का लागि 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख बजेट छुट्याएको सरकारले रकम खर्च हुने नदेखिएपछि गएको पुसमा 11 खर्ब 99 अर्ब 15 करोड 43 लाख रुपैयाँ खर्च गर्ने लक्ष्य लिएको थियो। तर बजेट खर्चको लक्ष्य घटाए पनि सरकारले घटाएको लक्ष्य पनि पूरा गर्न सकेको छैन। अर्थ मन्त्रालयका अनुसार गत वर्षको कुल बजेटमा जम्मा 83% खर्च भएको छ, जसमा चालु बजेटतर्फ 85%, पुँजीगततर्फ 75% र वित्तीय व्यवस्थापनतर्फ 91% बजेट खर्च भएको छ। विकास निर्माणका कार्यसँग जोडिएको पुँजीगत खर्च भने लक्ष्यभन्दा निकै कम देखिएको छ। त्यस्तै पुँजीगततर्फको बजेट असारे विकासमा नै खर्च गर्ने प्रवृत्ति भने गएको वर्ष पनि दोहोरिएको छ। अरू महिनाको तुलनामा असार महिनामा धेरै खर्च भएको मन्त्रालयले स्वीकार गरे पनि कति खर्च भयो भनेर एकिन तथ्याङ्क भने बताउन सकेन। अरू महिनाको तुलनामा असार महिनामा धेरै खर्च भएको मन्त्रालयले स्वीकारे पनि कति खर्च भयो भनेर एकिन तथ्याङ्क भने बताउन सकेन।
असार महिनामा पक्कै पनि अलिकति बढी खर्च भएको छ, तर असार महिना मात्रै खर्च भएको होइन। यो जति यहाँहरूले जुन भन्नुभएको छ असार महिनामा यति खर्च भयो उति खर्च भयो, असार महिनामा काम भएको भुक्तानी होइन। यो चाहिँ के भने असार महिनामा मात्रै हुन सक्दैन, यो चाहिँ पहिल्यैदेखि हो, तर भुक्तानी भएको चाहिँ असार महिनामा हो। त्यसरी बुझ्नु पर्यो।
पुँजीगत खर्चको चाहिँ कति प्रतिशत असार महिनामा भएको होला?
त्यही त मैले अब एक्ज्याक्ट ठ्याक्कै कति पैसा चाहिँ पुँजीगत खर्चमा गयो भनेर निकालिसकेको छैन। यो दुई तिन दिन दुई चार दिनभित्र यहाँहरूले पाउनुहुन्छ, हामी त्यो हिसाब गर्दैछौँ। हिजो भनौँ न 10, 11, 12 बजीसम्म त त्यही अब काम नै भइरह्यो। अब आज अहिले तत्काल अहिले हामीले निकालिसक्ने अवस्था पनि रहेन।
सरकारले संसदीय समितिको निर्देशन विपरीत यस वर्ष पनि असार महिनामा बढी खर्च गरेको छ। आर्थिक वर्षको सुरुमा काम नगर्ने र असार लागेपछि काम गर्ने प्रवृत्ति रोक्न संसदको अर्थ समितिले यसै वर्ष असार महिनामा कुल बजेटको 10% भन्दा बढी रकम खर्च गर्न नहुने निर्देशन दिए पनि सरकारले असार महिनामा मात्र कुल बजेटको 20% भन्दा बढी रकम खर्च गरेको छ। तर अर्थ मन्त्रालयका प्रवक्ता भने काम पहिले भएर पनि असारमा भुक्तानी बढी भएकाले असारको खर्च बढी देखिएको दावी गर्दछन्।
त्यही त मैले अब एक्ज्याक्ट ठ्याक्कै कति पैसा चाहिँ पुँजीगत खर्चमा गयो भनेर निकालिसकेको छैन। यो दुई तिन दिन दुई चार दिनभित्र यहाँहरूले पाउनुहुन्छ, हामी त्यो हिसाब गर्दैछौँ। हिजो भनौँ न 10, 11, 12 बजीसम्म त त्यही अब काम नै भइरह्यो। अब आज अहिले तत्काल अहिले हामीले निकालिसक्ने अवस्था पनि रहेन। यद्यपि अब दुई चार दिनभित्र हामी ठ्याक्कै यति खर्च भयो भनेर हामी यहाँहरूलाई भनिहाल्छौँ।
कर्मचारी समायोजन समयमा नहुनु तथा सङ्घ, प्रदेश र स्थानीय तहमा रहने आयोजनाको समयमा निकोल हुन नसक्नुले लक्ष्य अनुरूपको खर्च हुन नसकेको मन्त्रालयको दावी छ। तर आम सर्वसाधारणले भने सरकारको काम गराइबाट चित्त बुझाउन सकेका छैनन्। हरेक वर्ष समयमा बजेट खर्च नगर्ने अनि सरकारले अनेक बहाना मात्र देखाउने गरेको आम सर्वसाधारणको बुझाइ छ।
अब भन्छन् जब राति तब बुढी ताती भन्छ, जब दुःख त हामीले पाउँछौँ। अब बर्खायाम सुरु भयो, अब बाटो बनाएर हुन्छ भएन नि, त्यो बाटो बनाउनु अगाडि नै बनाएको हुन्थ्यो।
अहिले यही असारमा मात्रै कति धेरै चाहिँ कर्मचारीहरू फसे नि होइन, भ्रष्टाचारको मुद्दाले गर्दा अख्तियार पनि यही असारमा मात्रै लागिरह्यो नि त। त्यसले गर्दा चाहिँ यस्ता कति विषयमा त छन् होइन, यसलाई सुधार्नको लागि चाहिँ अब हामीले चाहिँ प्रत्येक टाइम टाइमको त्यो एउटा वर्क सेड्युल तयार गर्नुपर्छ।
साउन 1 गतेबाट आर्थिक वर्ष 2076-77 को बजेट सुरु भएको छ। गत वर्षलाई विकासको आधार वर्ष मानेको सरकारले यस वर्षलाई विकासको वर्ष भनिरहेको छ। नारा विकास वर्षको राखे पनि आर्थिक वर्षको अन्तिम महिनाको अन्तिमतिर मात्र विकासको नाममा गरिने बजेट खर्च गर्ने प्रवृत्ति नसुध्रिएसम्म सरकारको नाराले सार्थकता पाउन नसक्ने प्राय निश्चित छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा सीता शर्मा, काठमाडौँ।